एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सांस्कृतिक र सामाजिक महत्त्व बोकेको दशैं खानपिनको पर्व पनि हो। आफन्तजन र साथीभाइसँगको भेटघाटका अवसरमा खाइने परिकारमा मासुलाई मुख्य मानिन्छ। मासुका साथै पर्वका बेला खाइने चिल्ला, मसलेदार खानेकुरा, मिठाई, मद्यपान र धुमपानले नसर्ने रोगको जोखिम बढाउन सक्दछ। अस्पतालमा पनि चाडपर्वका बेलामा बिरामीको संख्यामा वृद्धि हुने गर्दछ। चाडबाडमा अनियन्त्रित खानपानले खास गरी मुटु, कलेजो, मृगौला, फोक्सोमा समस्या देखिनुका साथै मनोरोग समेत लाग्न सक्ने चिकित्सकको भनाइ छ। दशैंको यो रमझममा हामीले कस्तो खाना खान्छौँ, कस्तो खाना खाइरहेका छौँ, दशैंमा गरिने खानपान र यसले उब्जाउन सक्ने समस्याका बारे आज हामी कुराकानी गर्छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ फिजिसियन डाक्टर सुन्दरमणी दिक्षित। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, thank you.
आराम हुनुहुन्छ?
एकदमै
दशैंको यहाँलाई धेरै धेरै शुभकामना सर्वप्रथम।
Thank you.
नेपालीहरूको यो महान पर्व हामी बडा दशैंको अवसरमा रहेका छौँ, होइन, माहौलमा रहेका छौँ। अब दशैं भन्ने बित्तिकै खानपान, मनोरञ्जन भन्नेमा अब जान्छ नेपालीहरूको ध्यान, होइन। चाडपर्वमा का बेलामा अब के कस्तो तरिकाले चाहिँ खानपान गर्न जरुरी छ त, यहीँबाट कुराकानीको सुरुवात गरौँ डाक्टर साहब।
अब खानपान त आफूले जे जस्तो खाएको त्यही नै खाने हो, तर दसैँ भनेपछि अलिकति कता कता मान्छेको चाहिँ विचार माछा मासुतिर नै जान्छ कि।
हजुर हजुर
अब साधारणतया मान्छे माछा मासु नै हो, तर अब अलिकति भिन्दै खालको लागि फेरि रक्सी नै हो नि, त्यही हो त्यही नै हो।
हजुर
हामी सानो हुँदाखेरि हामी दसैँकोमा आयो भने हामी सानो हुँदा के हुन्थ्यो भने दसैँ आयो खाउँला पिउँला, यो औँला भाँचेर भन्थे, कहाँ पाउँला, चोरी ल्याउँला, यसो भन्थे कि, र धुत्त पापी छुट्टै बस्नु भनेर यो भन्यो भन्थे।
हजुर
भने मतलब दसैँ चाडलाई चाहिँ मान्छेले खानापिना अलिकति रमाइलो गर्ने, लुगा राम्रो लाउने।
हजुर
हामी बच्चा हुँदाखेरि मलाई याद छ, हामीले लुगा जुत्ता नयाँ पाउने दसैँमै हो।
हजुर
हामीलाई दसैँमा भने नयाँ लुगा लाउने, नयाँ जुत्ता लाउने, मासु खाने, माने परिवार सबैसँग भेटघाट गर्ने कुरा त्यो हो।
हजुर
अब तर गुह्य कुरा चाहिँ दसैँमा चाहिँ अलिकति गहिरिएर अलिक बुढापाकासँग भन्यो भनेदेखि त्यो आध्यात्मिक नै हो।
हजुर
त्यो चाहिँ नि दसैँको देवी भगवतीको पूजा हो। त्यो मुख्यत कुरा त्यही नै हो। Victory of good over evil भने मतलब खराबीको लाई असलले जित्ने के, त्यो हो एक्चुअली। र भगवती देवीको पूजा नै हो यसमा हो। तर त्यसलाई अब नेचुरली त्यो पूजाको साथसाथमा हाम्रो हिन्दू सनातन धर्म कस्तो भनेदेखि भगवान्को पूजा गर्दाखेरि पनि अलिक वरिपरि रमाइलो गर्दाखेरि मान्छेहरू बडा आकर्षण हुन्छ नि, त्यस्तो पनि छ नि। त्यसरी चाहिँ नि दसैँमा चाहिँ नि चाडपर्व छुट्टी पनि हुने सबैतिर।
हजुर।
पहिले पहिले त दसैँमा त माने लामो छुट्टी पो हुन्थ्यो त पहिले पहिले राणा शासनकालमा, हामी त्यो बेला हुर्क्यौँ नि त। त्यसैले मुख्य कुरा राम्रो लाउने, राम्रो खाने, रमाइलो गर्ने, त्यही हो दसैँ भनेको। आम नागरिकको सोच त्यही नै छ।
खानपान गर्दा चाहिँ कसरी खानपानको तालमेल मिलाउनु जरुरी छ त त्यसो भए?
यसो हेर्नुहोस्, खानपिन भनेको आफूले जे गरिन्छ नि इन मोडरेसन, संयम भएर खानुहोस्।
हजुर
खाना पाएँ भन्दैमा यति होस गर्ने होइन कि तपाईँलाई हानि गर्छ नि त। खाना पाएँ भनेदेखि जे पनि जे पाएँ त्यही खाने पनि होइन।
हजुर
आफ्नो शरीर हेर्नुहोस्, आफ्नो रहन सहन हेर्नुहोस्, आफूले केसम्म तपाईँ खान सक्नुहुन्छ माने स्वस्थ रहनुको लागि तपाईँको स्वास्थ्य कसरी ठिक रहन्छ। अब आजै बेस गरी खाएर भोलि चाहिँ डायरिया भएर, डिसेन्ट्री भएर, बान्ता वाक वाक र ब्याक वाक गरेर अल्सर नै लिएर जाने हो भने त कुनै काम लागेन नि। त्यसैले संयम भएर गर्नुहोस्, जे गर्नु छ खानपिन पनि संयम भएर गर्नुहोस्।
हजुर
माछा मासु खानु छ ठिक छ, कस्तो मासु खाने, कहाँबाट ल्याएको मासु हो त्यो विचार गर्नुहोला।
हजुर
माछा मासुको त्यही हुन्छ। अब रक्सी खानु छ भने अल्कोहल ठिक एक मात्रामा खानु ठिक छ, तर खाना पायो भने बोतलका बोतलको ह्विस्की उडाउने, बोतलको बोतल भोड्का उडाउने, बान्तै गर्ने खालको, ढल्ने खालको गरेर त्यसरी चाहिँ नि गर्नु हुँदैन। संयम, जे पनि कुरा रमाइलो पनि संयम, रमाइलो सबैलाई खुसी रमाइलो गर्ने कुरा। अब त्यहाँ गएर चाहिँ एकदमसँग चाहिँ झाइ झगडै गर्ने खालको, डिस्कोमा गएर चाहिँ झाइ मुक्का मुक्की नै गर्ने खालको भने अनि विकृति फैलिने खालको जस्तो गर्नु हुँदैन।
हजुर।
संयम, जे पनि संयम, खानपिन पनि संयम अपनाउनुहोस्
अब यो आफन्तसँगको भेटघाट रमाइलो गर्ने बहानामा होइन, वर्ष दिनको चाडबाड भनेर अलिकति बढी नै मात्रामा खाइन्छ मासुजन्य पदार्थहरू, होइन। अब यसले गर्दा अब अनेकौँ रोगहरू पनि निम्ताने सम्भावना हुन्छ, स्वास्थ्य जोखिममा पर्ने हुन्छ, होइन।
हुन्छ।
यति बेला चाहिँ यो चाडपर्वको बेलामा चाहिँ कस्तो किसिमको रोगहरू लाग्ने सम्भावना हुन्छ, जोखिम बढ्न सक्छ डाक्टर साहब?
अब चाडपर्वकै मात्रै नभनौँ, कुनै पनि बेला तपाईँले खानेकुरा व्रत खानुभयो या तपाईँले अलिकति खराब खालको खानेकुरा खानुभयो भनेदेखि नेचुरल रोग त लाग्छ मलाई। कुनै तत्काल लाग्ने रोग होलान्, कुनै चाहिँ तपाईँको आफ्नै स्वास्थ्यको हिसाबले चाहिँ पछि बढेर आउने रोग पनि होला। जस्तो तपाईँलाई भनौँ डायबिटिज छ, अब तपाईँलाई डायबिटिज छ र तपाईँ चाहिँ नि खानापिना एकदम कन्ट्रोल गरेर बस्नु भएको छ, दसैँ आयो तपाईँ ठाउँ ठाउँमा जानुभयो, अब ठाउँ ठाउँ हरेक भेटघाट गर्दै गर्दै गएपछि कहीँ न कहीँ त खुवाउँछन्, सबैले खुवाउँछन्।
हजुर।
अब आफूले घरमा बसेर एक झन् झन् 11 महिना त संयम खाइरहेको छ, सुगरको लागि भनेर खाइरहेको छ। अब त ठाउँ ठाउँमा जाँदाखेरि फेरि कर पनि गर्छन्, खानुहोस् न, यति खाएर के हुन्छ र, यो खानुहोस् न। अब अलिकति जे पनि कसै पनि सुक्खा रोटी र दाल त दिँदैन नि, भुटेको मासु देलान्, रसबरी देलान्, पेडा देलान्, बर्फी देलान्, सेल देलान्, अन्डसा देलान्, यही नै हो कुरा।
हजुर। हजुर।
त्यसैले गएर खाँदाखेरि होस गर्नुहोस्, तपाईँलाई सुगर छ होस गर्नुहोस्, तपाईँलाई प्रेसर छ, हाई ब्लड प्रेसर छ होस गर्नुहोस्, तपाईँलाई हार्टको ट्रबल छ होस गर्नुहोस्, किडनीको ट्रबल छ होस। आफूले जसरी वर्षभरि आफूले चाहिँ संयम हिसाबले आफ्नो रोगको अनुसार खानु भएको छ त्यही हिसाबलाई नै वरिपरिमा राखेर खाने गर्नुहोस्।
हजुर।
अब सबैतिर खान्न खान्न भन्दाखेरि नराम्रो देखिन्छ, समाजमा मिल्न सकिँदैन, तर जहाँ जाइन्छ ठिक्कसँग खानु होला।
हजुर।
एकातिर त्यो आफ्नो भएको रोग अनुसार, अर्कोतिर तपाईँ स्वस्थै हुनुहुन्छ, तर तपाईँ चाहिँ नि जे पाए त्यही जति दियो खाए पाए खाए खान चाहनुभयो भनेदेखि त्यसले हानि त निश्चय गर्छ।
हजुर।
भनौँ कि तपाईँको गाउट छ भने तपाईँ चाहिँ नि जोड्ने भयङ्कर दुख्ने रोगहरू छैन, तर तपाईँले माछा मासु खानु भएको छैन, संयम बस्नु भएको छ, औषधि खाइरहनु भएको छ।
हजुर।
अब त्यो गाउट भन्ने कुरा त माछा मासु र रक्सी अलिक बढ्ता खाने बित्तिकै त यहाँ त बेस गरी दुखेर त आउँछ हेर्नुहोस्। त्यस्तो बेलामा तपाईँ गएर अब दसैँमा त मासुकै कुरा आउँछ, मासु र रक्सी खाइदिएन बेस गरी भनेदेखि त त्यो गाउट तपाईँ समात्छ, अनि तपाईँ दसैँ त गयो, त्यो भयङ्कर दुख्न थाल्छ जोर्नीहरू त, अनि गयो दसैँ। त्यसैले आफ्नो खानपिनमा स्वस्थ मान्छेले पनि अस्वस्थ नहुनुको लागि गरिकन नखानु, र अगर तपाईँमा कुनै रोग छ भने त्यसलाई विचार गरेर ध्यानपूर्वक खानु होला, बुद्धि लगाउनुहोस्। भने मतलब हरेक कुरामा मान्छे बुद्धि नै लगाउनुपर्छ कि बुद्धि नलगाइकन जथाभावी चाहिँ नगर्नु, चाहे त्यो रमाइलोमा होस्, चाहे खानपिनमा होस्, चाहे जेसुकैमा होस्, त्यो होस् चाहिँ गर्नुपर्छ। यसमा रोग तपाईँले अब तत्काल त के आज गएर बेस गरी होस् नि, भोलि बिहान त बान्ते बान्ते गरेर बस्नुहुन्छ, डायरिया हुन्छ तपाईँलाई, फेरि रिमेम्बर इन्फेक्सन पनि आउँछ। कतिपय कुरा त हामी खान्छौँ नि, त्यसले हामीलाई चाहिँ नि एलर्जीबाट पनि हामीलाई पेट गडबडी हुन्छ, ओके। कतिपय इन्फेक्सन आउँछ, जस्तो तपाईँ भन्नु माछा मासु नै भनौँ न, हरेक खास गरिकन चाहिँ नि माछा मासुमा चाहिँ त एन्टिबायोटिक प्रयोग भएको छ, स्टेरोइडको प्रयोग भएको छ, र त्यस्तो अवस्थामा तपाईँ खानुहुन्छ त्यो एन्टिबायोटिक तपाईँको पनि आउँछ र तपाईँको पनि भित्रको चाहिँ तपाईँ पनि रेजिस्टेन्स बन्छ तपाईँको चाहिँ कुनै पनि कीटाणुसँग तपाईँ लड्ने क्षमता तपाईँको घट्छ, किनभने त्यो मासुमा एन्टिबायोटिक तपाईँले खाइसक्नुभयो। त्यसैले यो सबै कुराले विचार गर्नुपर्छ, कहाँबाट मासु खाछ, कुन मासु छ, माछा कहाँबाट किनेको छ, त्यो कहाँबाट ल्याएको मासु, त्यसलाई परीक्षण गराएको छ कि छैन, त्यो सबै नबुझी। अब मिठाई भनौँ, मिठाई तपाईँ कुन दोकानबाट खानुभएको छ, कस्तो मिठाई छ, खुवा के हो, त्यो खुवा कति दिन राखेको हुन्छ, खुवामा त दुधको परिकारमा त असाध्यै इन्फेक्सन हुन्छ, त्यो पनि विचार गर्नु पर्यो। त्यो सबै कुरा विचार गर्दाखेरि जुन पहिले पहिले हाम्रो नेवारहरूको भोजमा चलन थियो नि, अनेक किसिमका गेडागुडी सबै दिन्थे नि, सबै माछा मासु हुन्थ्यो, तर दही दिन्थे। दही चाहिँ नि यस्तो भोजभाजमा चाहिँ नि दही एकदम उत्तम हो। त्यो दहीमा जुन त्यो ब्यासिलस चाहिँ ल्याक्टोब्यासिलस भनिन्छ, त्यो ब्यासिलस एकदम पेटको लागि खुब राम्रो छ कि त्यसले चाहिँ अरू कीटाणुले पनि आक्रमण नगर्ने चाहिँ त्यसमा क्षमता राख्छ। चाहिँ कुनै पनि भोजसोजमा दही नै दिनुमा धेरै फाइदा हुन्छ। अब दही बनाएर एकदम हाई कोलेस्ट्रोल खाएको दही त होइन, ठिक्कको दही चाहिँ तपाईँ बनाएर दिनुभयो भनेदेखि तपाईँले अब तपाईँ सत्कार गर्नु छ तपाईँको परिवारलाई अन्यलाई सत्कार गर्नु छ भने सबै त दिनुहोस्, दही पनि दिनु चाहिँ नबिर्सिनुहोस्, दही चाहिँ दिनुहोस्।
दही पनि जरुरी भयो।
तर यसको भन्दैमा चाहिँ नि दुध अब पेडा बर्फी यो त्यो गुलाब जामुन यहाँ त्यो त खुवा कति दिन राखेको पनि हुनसक्छ, त्यहाँ त फेरि इन्फेक्सन भइहाल्छ। त्यस्तोमा चाहिँ होस चाहिँ गर्नुपर्छ, कुन दोकानबाट कसरी कसरी बनाएको छ, कसले बनाएको छ, अब त्यो बनाउने मान्छे कतिको हात खुट्टा कतिको फोहोर छ कि छैन, त्यो मान्छेले कतिको स्वस्थ, त्यो मान्छे आफै कति स्वस्थ छ, धेरै कुरा विचार गर्नुपर्छ। होटलमा गएर खाँदाखेरि भनौँ, होटलमा गएर खाँदाखेरि एकदम राम्रो छ, टेबल सफा छ, अब बेरले पनि उलाएर आएका हुन्छन्, तर त्यो पकाउने मान्छेको हात कस्तो छ, उसले बाथरुम भर्खर गएर आएको छ कि के छ, कस्तो ल्याएको छ, त्यो प्लेटै कसरी धोएको छ, हेर्दाखेरि त सफा हुन्छ नि।
त्यो सबै होटलमा जाँदाखेरि खुबै विचार गरेर जानु के, नत्र भनेदेखि हेर्दाखेरि त खुबै राम्रो होला, तर भित्र त कुरा अर्कै हुनसक्छ।
अब बढी मात्रामा नि डाक्टर साहब, हस्पिटलहरूमा चाहिँ कस्तो किसिमको बिरामीहरू चाहिँ कस्तो किसिमको समस्या लिएर आउँछन् त बढी मात्रामा यो चाडबाडका बेलामा?
अहिले यस्तो बेलामा चाहिँ नि प्रायः गरेर मान्छेले ग्यास्ट्रो इन्टेस्टिनल भने मतलब पेट सम्बन्धी बान्ता आउने, पेट दुख्ने, दिशा लाग्ने, वायु हुने यस्तो खालको नै आउँछ, किनभने त्यो खानपिनमा डाइरेक्टली सम्बन्ध छ।
हजुर हजुर हजुर।
तर साथसाथै अब म तपाईँलाई इक्जाम्पल दिन्छु, मका पहिले जमानामा पञ्चायतकालको भनौँ न त्यो युगमा चाहिँ नि एउटा कङ्ग्रेसी नेता हुनुहुन्थ्यो, उहाँलाई सख्त डायबिटिज रहेछ, सख्त डायबिटिज, पुरानो नेता हो र उहाँ चाहिँ नामुद नेता हो। अब उहाँ एक श्राद्धकै कुरा गरौँ, कुनै ठाउँमा उहाँको श्राद्धमा जानुभएछ, डायबिटिज त्यो बेलामा त डायबिटिज राम्रो औषधि थिएन नि त, यो त थियो करिब 28-29 सालतिर कुरा हो। र अब श्राद्धमा जानुभएछ, डायबिटिक मान्छे, इन्सुलिन लिइराखेका मान्छे, उहाँ चाहिँ अब खिर खान्थे, टन्न खिर खानु भएछ, बेस गरी बेहोस भइहाल्यो। सो त्यसैले हस्पिटलमा आउने चाहिँ नि व्रत खाएर या खानेकुराले नि बिगा ठिकै खाएको छ, तर त्यो खानेकुरा इन्फेक्टिभ छ, खानेकुराको एलर्जी भएको छ, त्यो सबै हो। र खानेकुरामा चाहिँ नि अनेक चाहिँ नि खराब कुराहरू छन् कि त्यो सबै छ भने मेनली ग्यास्ट्रो इन्टेस्टिनल नै हो। तर रक्सी व्रत खाएर आउनु पनि छन्, बुझ्यो, रक्सी व्रत खाएर ढलेर आउनु पनि छन्। र यस
मदिरा बढी खाँदाखेरि चाहिँ के के समस्या आउन सक्छ डाक्टर साहब?
हो मदिरा व्रत खानुमा त तत्कालको लागि त तपाईँको मान्छे चाहिँ नि बेहोस जस्तो भएर आउँछन्, बान्ता गर्छन्, त्यो बान्ता चाहिँ फोक्सोभित्र पस्छ, निमोनिया हुन्छ, उनीहरूको चाहिँ बेहोस हुनसक्छ, त्यो सब त छँदैछ। तर मदिरा व्रत खाने मान्छेको त लङ टर्ममा त धेरै रोगहरू हुन्छ नि त, कोलेस्ट्रोलदेखि लिएर हार्ट एट्याकदेखि लिएर स्ट्रोकदेखि लिएर सबै त, सुगरै पनि बढ्छ तपाईँको, हरेक लिभरको रोग त भयङ्करै हुन्छ। त्यसैले लङ टर्म कुरा एउटा छ, तर सर्ट टर्ममा चाहिँ त्यति 3-4 दिनमा बेस गरी रक्सी धोक्यो भनेदेखि चाहिँ नि त्यो चाहिँ नि खराब हुन्छ। अर्को कुरा बताउँ, मान्छेले के गर्छ भनेदेखि डाक्टर साहब म त हार्ड ड्रिङ्क्स खान बियर खान्छु, बियर उही हार्ड ड्रिङ्क्स नै हो, बियर पनि उही मात्रामा फरक छ। अगर 1.5 आउन्स चाहिँ नि विस्की छ भने बियर चाहिँ नि 12 आउन्स, वाइन 4 आउन्स छ भने विस्कीको 1 र 1.5 आउन्समा जान आउँछ, उति नै हुन आउँछ क्यालोरी भ्याल्यु र ऊ। त्यसै गरेर बियरको 12 आउन्स हुन्छ है भयो। त्यसैले मान्छे मलाई भन्न आउँछ अब तर खाँदाखेरि मान्छे विस्की यति खान्छ, बियर त फेरि 1 क्यान खान्छन्, उति नै हुन आउँछ। त्यसैले म खान्न हार्ड ड्रिङ्क खान बियर मात्रै खान्छु भन्छ नि, त्यो त्यसले फरक पर्दैन, उति नै खाइन्छ, अल्कोहल हिसाबबाट उति नै खाएको हुन्छ।
अब यो अल्कोहलकै प्रसङ्ग जोड्नुपर्दा यो दसैँलाई अब मासु र अल्कोहलको चाडको रूपमा पनि लिनेहरू पनि छन् होइन, अब मासुसँगै अल्कोहल खाने पनि गर्छन्।
हो छ पक्कै।
अब यसले चाहिँ अब सँगै खाँदाखेरि चाहिँ असर गर्छ कि गर्दैन, अनि अल्कोहल कति मात्रामा खाँदा स्वास्थ्यलाई असर गर्दैन, कति मात्रामा खान मिल्छ डाक्टर साहब, केही छ त्यस्तो?
अल्कोहलको भनिएको छ कि चाहिँ नि मोडरेट खाऊ भनिएको छ। मोडरेट भने लगभग मोडरेट खाने भने 2 या 3 पेगसम्म स्ट्यान्डर्ड मान्छे, हाइट वेट स्ट्यान्डर्ड भएको मान्छेको चाहिँ नि 2 to 3 pegs या भनौँ 2 to 3 drinks भनिन्छ त्यसलाई, लगभग 9 ग्राम is 1 drink हुन्छ।
हजुर
So about 2 to 3 drinks per day is considered moderate. Moderate त्योभन्दा बढ्ता खायो भने अलिकति हाई भनिन्छ के। त्यसैले यो 3-4 दिन 4-5 दिन दसैँमा छ नि, अब त्यहाँ गएर बोतलका बोतल उडाउनु थाल्यो भनेदेखि त त्यो डेफिनेटली हाई ड्रिङ्क्स भयो। तर ड्रिङ्क्स खाने मान्छेले यसरी बताइयो तपाईँलाई, जसरी धुम्रपानमा चुरोटमा जति एक फुकमा पनि हानि छ, एक फुक हानि छ, त्यो त बिखै हो। ड्रिङ्क्समा त्यस्तो होइन। ड्रिङ्क्समा तपाईँले एकदम बुद्धि पुऱ्याएर दिनको यति 1 आउन्स खाना भएको छ भने तपाईँको स्वास्थ्य राम्रै रहन्छ। तर त्यो 1 आउन्स मात्रै खाएर बस्न सक्ने क्षमता कतिमा छ त्योमा डिपेन्ड गर्छ। आफ्नो आत्मबल कतिको छ, मेरो माइन्डको स्ट्रेङ्थ कति छ, म त्यतिमै अट्छु, हेल्थको लागि खान्छु भन्दाखेरि त्यो अर्कै कुरा हुन्छ। तर 1बाट 2, 2बाट 3, 3बाट 4 गर्न थाल्यो भनेदेखि त्यो फेरि एकदम हानिकारक छ। याद गर्नुहोला, पहिले पहिले वैद्यहरूले पनि त द्राक्षा सब भनेर खुवाउँथे त, सुत्केरीले पनि खुवाउँथे।
हजुर।
द्राक्षा सब भने के? द्राक्ष भने दाख, द्राक्ष भने दाख, सब भने त्यसको अर्क भनेपछि अल्कोहल भने त त्यही त हो नि। वाइन पनि आउने उयोबाट दाखबाटै आउने हो, ग्रेप्सबाट आउने हो। द्राक्षा शब्द आयुर्वेदमा चलेको त त्यहाँ औषधिको रूपमा मात्रामा खुवाइन्थ्यो, त्यो हेल्थको लागि एकदम राम्रो हो नि त्यो। अहिले पनि त्यही हो, औषधिको रूपमा मात्राको रूपमा खाइदिनुहोस् ठिक छ, ओभर गर्नुहोस् 2 to 3 ड्रिङ्क्सभन्दा बढी गर्नुहोस् त्यो एक्सेस हुन्छ। कोही त्यसलाई पचाउन सक्छन् जेनेटिकली, कोही पचाउन सक्दैनन्। अब जस्तो भनौँ न, इक्जाम्पल दिउँ, हाम्रो यहाँको Newar community, Magar community, Rai community, हामी मतवाली जात भन्छ नि, तिनीहरूको जेनेटिकली परम्परादेखि खाँदै खाँदै आएको हुनाले उनीहरू सायद अलिक बढ्ता पचाउन सक्छन्। अब हामी बाहुन भयौँ, अब हाम्रो त बाप बाजे बराजु खाँदैन थिए त, अब हामी सायद त्यति पचाउन सक्दैनौँ होला, त्यो पनि हामीले विचार गर्नुपर्छ कि। तर यहाँ मैले आफ्नो प्र्याक्टिसमा के देख्छु भने बरु अहिले हामी जसलाई मतवाली जात भन्थ्यौँ, गुरुङ भो, यो राई भो, यी चाहिँ यिनीहरूले रक्सी खान धेरै घटाइसके। उनीहरू आफ्नो घरैमा परम्परा अनुसार शेर्पा भो, लिम्बू भो, घरमा साधारण उनीहरूको त नर्मल कुरा हो, ठिक्क खाने मात्रामा छ। अहिले हामी बाहुन क्षेत्रीयहरूले चाहिँ नि बेसरी धोक्न थालेका छौँ, यो पक्का कुरा छ। उनीहरूको लागि जुन सहज भइसकेको छ नि, स्ट्यान्डर्ड हामी ड्रिङ्क्स गर्छौँ घरमा, यही हो भन्ने चलन त्यो छ नि। हामी कहाँ चाहिँ नि ल ड्रिङ्क्स खोल भन्ने चाहिँ आउँछ कि। त्यसैले अहिले सायद हाम्रो टलरेन्स त्यति हुन सक्दैन यो पिँढीलाई। मेबी 4-5 पिँढीपछि चाहिँ नि अब मेरा नाति पनाति पछि भयो भनेदेखि चाहिँ नि त्यो उनले चाहिँ त्यो सहन सक्लान्। तर अहिले जेनेटिकली पनि सायद हामी अङ्ग्रेजीमा प्राइम भन्छ नि, अब यही पेन्ट गर्दाखेरि पनि त पहिले प्राइमिङ गरेर अनि पेन्ट गरिन्छ नि, त्यो त्यहाँ पनि जेनेटिकली सायद हामी प्राइम छैनौँ, त्यसै होस गर्नुपर्छ।
डाक्टर साहब, यो मासुजन्य पदार्थ बढी खाँदाखेरि अनि त्यसपछि यो मदिरा सेवन बढी गर्नाले शारीरिक रूपमा मात्रै मान्छेलाई अब जोखिम बढाउने नभई अब मानसिक रूपमा अथवा मनोरोग पनि बढाउने भन्छ नि डाक्टर साहब, बढाउन सक्छ?
स्योर त हो त नि। तपाईँ रक्सी खाएर म एकदम हल्लिँदा हल्लिँदा हेर्दा हेर्नु भएको छैन, रक्सी खाएर आएर चाहिँ स्वास्नीलाई कुटेको चाहिँ नि श्रीमतीलाई कुटे थाहा छैन तपाईँले पक्कै सुन्नु भएको छ प्रशस्त, हामीले त देखेकै छौँ सुनेकै छौँ।
त्यो त
रक्सी खाएर मान्छेले कतिसम्म उनको चाहिँ उनको आफ्नो संयम गुमाउँछन्, विवेक बुद्धि सबै गुमाउँछन् के बेस गरी खाएपछि, त्यो त अवश्य हुन्छ।
मदिराले मात्रै हो कि डाक्टर साहब, यो मासुले पनि त्यो बढाउन मद्दत गर्छ?
नै नै मासुको चाहिँ नि फरक छ मासुको कुरा, मासुले हानि गर्ने ठाउँ त अलग छ। अब मासुकै बताउँ तपाईँलाई, मासु र अल्कोहल कहाँ जोडिन्छ बताउँछु अहिले। तर मासुको चाहिँ भन्यो भनेदेखि मासुको हानि कहाँ कहाँ छ? नम्बर 1 यसले युरिक एसिड बढाउँछ, नम्बर 2 यसले कोलेस्ट्रोल बढाउँछ, नम्बर 3 यसले कोलोनको क्यान्सर बढाउँछ, यी त बढाउँछ भन्छ। नम्बर 4 यसले गएर यसमा भएको एन्टिबायोटिक्सले हामीलाई धेरै हानि गर्छ। बुझ्यो? सो यी त थोरै थोरै कुरामा तपाईँलाई बताएँ कि अब अल्कोहलले के गर्छ त? अल्कोहलले जेनरल हिसाबले चाहिँ नि कोलेस्ट्रोल बढाउँछ, युरिक एसिड बढाउँछ, अल्कोहलले गर्छ नि लिभरलाई बर्बाद गरिदिन्छ। हार्ट एट्याक भइसकेका मान्छे, हार्टको ट्रबल भएको मान्छेले अल्कोहल हानि गर्छ। अल्कोहलिक कार्डियोमायोप्याथी त भन्ने एउटा अल्कोहलिक हार्टको रोग नै छ भनेदेखि यो दुईटा अलग अलग भए पनि अब जोडिँदाखेरि देख्नु होइन, अल्कोहलले कोलेस्ट्रोल बढाउँछ, मासुले कोलेस्ट्रोल बढाउँछ, अल्कोहलले युरिक एसिड बढाउँछ, मासुले युरिक एसिड बढाउँछ, अल्कोहलले लिभर बढी गर्छ, बढ्ता मासुले पनि त्यही गर्छ, अल्कोहलले हार्ट धक्का दिन्छ, माछा मासु त्यही कुरा गर्छ। भनेदेखि अलिकति बढ्ता एक्सेसमा यी दुईटा जोडियो भनेदेखि खराब। जस्तो तपाईँलाई बताउँ, अल्कोहल मात्रामा अघि मैले भने मात्रामा अल्कोहल कोलेस्ट्रोल भएको मान्छेलाई पनि ठिक छ, तर कोलेस्ट्रोल हाई छ भने त्यो मान्छेले मात्राभन्दा अलिकति पनि बढ्ता अल्कोहल खायो भने त्यसले भयङ्कर हानि गर्छ। त्यसैले कोलेस्ट्रोल भएको मान्छेको, युरिक एसिड भएको मान्छेको, हार्ट प्रब्लम भएको मान्छेको, स्ट्रोक भएको मान्छेहरूको क्यान्सर हुने सम्भावना, फ्यामिलीमा मेरो क्यान्सर छ भनेदेखि त्यसले हानि गर्छ। यतिसम्म बताउँ कि चाहिँ नि क्यान्सरबाट पिसाबको थैलीको क्यान्सर पनि हुन्छ, यसमा कोलोनको क्यान्सर पनि हुन्छ, यसले त अब इन्टेस्टिनको पुरा क्यान्सर गर्न सक्छ। त्यसै जताबाट हेरे पनि हानिकारक छ, मासु हानिकारक छ।
हानिकारक छ
बताउँ, हामी पढ्दाखेरि, म एमबिबिएस पढ्दाखेरि के त्यो पुस्तक, अब त्यो त बेलैतिर लेखेको पुस्तक हुन्थ्यो नि, फर्स्ट क्लास प्रोटिन भने मिट, फिस, सेकेन्ड र थर्ड क्लास प्रोटिनमा चाहिँ हाम्रो भेजिटेबल प्रोटिन पर्थ्यो। आज पर्लक्क संसारभरि पल्टिएर के भएको छ, best protein is vegetable protein. त्यसमा पनि सबभन्दा बेस्ट त भटमासको प्रोटिन, त्यसपछि चना, गेडा गुडी, क्वाटी जुन हामी खान्छौँ नि त्यो सबै गेडा गुडी क्वाटी। तर यसमध्येमा पनि बेस्ट चाहिँ भटमासको। यसमा क्यान्सर हुँदैन, युरिक एसिड धेरै बढ्दैन, कोलेस्ट्रोल यसले बढाउँदैन, यसले चाहिँ फाइबर दिन्छ, यसले आफ्नो चाहिँ नि बाउल्स क्लियर गरिदिन्छ र यसले चाहिँ नि जति कुरा मासुले हानि गर्छ नि यसले के पनि गर्दैन। त्यसैले फर्स्ट क्लास प्रोटिन आजको दिनमा भटमास नै हो र हाम्रो गेडागुडी र क्वाटी नै। क्वाटी हामी नेपालीले क्वाटी खाएको कुरै त्यही हो के, क्वाटी त प्रोटिन पनि प्रशस्त र फाइबर पनि प्रशस्त र यसले हानि चाहिँ नि छैन।
भनेपछि त मांसाहारी भन्दा शाकाहारी हुनु नै फाइदाजनक रहेछ त।
पत्ता संसारमा त्यही गएको छ। अहिले संसारमा तपाईँलाई थाहा छ, म्याकडोनल्ड्सले त्यो संसारमा म्याकडोनल्ड्सको अब म्याक बर्गर भन्छ नि, उनीहरू त फेमस त मासु चट्ट हालेर चाहिँ दुईवटा पाउडर खान्छ नि। आज उनीहरूले म्याक बर्गर भनेर र अन्य पनि त्यस्तै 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 निकायहरूले के आएछ भने भटमासको सोयको चाहिँ नि मासु जस्तै देखिने बनायो अहिले, र त्यसलाई चाहिँ नि अहिले सोय बर्गर भनेर उनीहरूले ल्याइसकेको थियो।
हजुर
संसारभरि आज चाहिँ के छ भने मासुबाट अलग गएर गो टुवर्ड्स भेजिटेरियन। यसले गर्दा दुई तिनवटा कुरा, वातावरण पनि सहयोग पुग्दो रहेछ, किनभने एउटा एनिमलले खाने अनाजले एक वर्ष खाने अनाजले कति सय मान्छेलाई चाहिँ नि त्यो अनाज पुग्दो रहेछ।
हजुर। एउटा प्रश्न जोड्न मन लाग्यो डाक्टर साहब, यो मांसाहारीको तुलनामा शाकाहारीको तुलनामा चाहिँ अब मांसाहारीलाई अलिकति बढी रिस उठ्ने गर्छ भनिन्छ नि डाक्टर साहब, हो सत्य हो?
त्यो हो, त्यो सायद हो, तर त्यो अब शाकाहारीलाई पनि उत्तिकै रिस उठ्छ, त्यो त थाहा छ। त्यो त आफ्नो आफ्नो मानसिक स्थिति पनि होला, जेनेटिक पनि होला। तर मांसाहारी र शाकाहारी एउटा रमाइलो कुरा बताउँछ है त, समय छ भने है त। यो थियो कलकत्तामा रामकृष्ण परमहंसको नाम सुन्नुभएको छ, स्वामी विवेकानन्द नाम सुन्नुभएको छ। रामकृष्णको टाइममा दक्षिणेश्वर कलकत्तामा चाहिँ नि पहलमानहरूको दुईवटा चाहिँ एकदम चाहिँ नि कुस्ती लडाइँ हुने भयो। अब इन्डियामा त कुस्ती लडाइँ त फेमस हुन्थ्यो त्यो जमानामा, बेलायतीको टाइममा यो अघि। अब त्यहाँ हनुमान दास भन्ने मान्छे रहेछन्, उनी पनि पहलदार, एउटा चाहिँ मुसलमान रहेछ, ऊ चाहिँ के खान हो, ऊ पनि एकदम भयङ्कर चाहिँ कुस्ती लड्ने एक नम्बर छ। अब यो दुईटाको बिचमा एकदम ठुलो कुस्ती लडाइँ हुने चाहिँ ठुलो दिन उसमा हनुमान दासले 3 दिनसम्म उनी चाहिँ उपवास बसे, उनी प्योर भेजिटेरियन।
हजुर।
ऊ त्यो मुसलमान जुन त्यो थियो उसले बेसगरी रोजिन्दे मासु यति खाने, अन्डा यति खाने गरेर उसले आफूलाई चाहिँ बलियो बनायो हो कि उसले आफूलाई एक्सर्साइज त्यसरी गरेर बस्यो। यो हनुमान दास खालि भगवान्को पूजा गरेर उसले उपवास बसेर खालि शाकाहारी भोजन खाएपछि आखिरमा त्यो बेलामा यो पुस्तकमा आएको छ, त्यो जित आखिरमा हनुमान दासकै भयो। भन्न खोजेको सबै त्यो मासु खाने मान्छे कमजोर हुन्छ भने होइन कि, तर बल शाकाहारीमा पनि त्यत्तिकै छ। संयम संयम संयम, जे पनि आन्सर भगवान् बुद्धको संयम अपनाऊ, मध्यम मार्ग अपनाऊ भने खानापिनामा पनि त्यही हो, धर्ममा पनि त्यही हो, लाउन फाट लुगा फाटोमा त्यही हो, रमाइलोमा पनि त्यही हो।
त्यसो भए अब दसैँमा हामीले मासु खाँदा कस्तो मासु खाने, कसरी खाने त डाक्टर साहब?
हेर्नुहोस्, खाँदाखेरि ठिक्क मात्रामा खानुहोस्, आफूले जसो आफूले पचाउन सक्ने हिसाबले खानुहोस्। मासु जुन किसिमको खायो भने सकेसम्म फ्याटी मिट नखानुहोस्, बोसो नभएको खानुहोस् कि बोसो हानि गर्छ कि। र चिकन खानुहोस् कि खसी खानुहोस् कि च्याङ्रा खानुहोस् कि बोका खानुहोस् कि मलाई आपत्ति छैन, तर खाँदाखेरि चाहिँ नि आफ्नो रोग, आफ्नो स्वास्थ्य, आफ्नो रोगहरू सबै विचार गरेर खानुहोस्।
हजुर
र मुख्य कुरा त्यो कहाँबाट सोर्स कहाँको हो, त्यो माछा त्यो मासु अघि म सुरुमा त भने सोर्स कहाँ हो।
हजुर।
अब भनौँ कि कुनै माछा ल्याएको छ, कुनै बाहिरबाट ल्याएको छ, 5 दिनसम्म ल्याएको छ, त्यसलाई पानी छम्की छम्की एकदम फ्रेस देखाएर ल्याएको छ, त्यो त कुहिसकेको छ भित्र, हामीलाई थाहा छ। कोही रोगी चाहिँ नि खसी ल्याएको छ, यहाँ भनिएको छ कि अनुगमन गरिएको छ, त अनुगमन गरेर त मान्छे नै पुगेको छैन त्यहाँ त्यो जाँचबुझ गर्ने त मान्छे नै पर्याप्त छँदैछ, अनुगमन गर्ने टोली नै पर्याप्त छैन, कति पो खसीवाला हेर्न सक्छ छैन। रोगी ल्याएछन्, यहाँ त रोगीलाई काटिदिन्छन्, बुढी बाख्री काटिरहेका छन्, त्यस्तो त्यस्तो नि आफूलाई विश्वास भएको पत्यार भएको ठाउँबाट खसी माछा मासु किन्नुहोस्। यो सुपर मार्केट भनेर मात्रै पनि हुँदैन, त्यहाँ पनि कस्तो हुन्छ हामीलाई थाहा छ, कहाँबाट ल्याउँछ त्यो हामीलाई थाहा छ। त्यसै सुपर मार्केट मात्रै भन्दा पनि त्यसमा नफस्नुहोस्, तर आफू नजिकैको बकरीहरूकोबाट ल्याउँदाखेरि पनि आफूलाई विश्वास भएको व्यक्तिबाट ठाउँबाट ल्याउनुहोस्। र पकाउँदाखेरि पनि होस गर्नुहोस्, पकाउँदाखेरि खुब त्यहाँ कुनै किसिमको नराम्रो गन्ध सन्ध आयो भने कि मासुभन्दा मसला हाल्दैमा त्यो हुँदैन कि। अब मोमो खान जान्छ नि, अब त्यो कस्तो कस्तो राँगाबाट आएको छ, कस्तो खसीबाट आएको छ, त्यो विचार गर्नुहोस्। त विचार पुऱ्याएर खानु, आफ्नो जिन्दगीको जेसमा पनि विचार त पुऱ्याउनु पर्छ नि त। माछा मासु खान पनि त्यही हो, रक्सी खानुमा पनि त्यही हो। त्यसैले दसैँ आयो भन्दैमा मासु नै खानुपर्छ भन्ने होइन, भेजिटेबल प्रडक्ट पनि खान सकिन्छ, तर मासु खानेहरू चाहिँ विचार गर्नु। जस्तै भेजिटेबल खानेले पनि त विचार त गर्नु पऱ्यो नि।
भेजिटेबल खानेले के के खान जरुरी छ डाक्टर साहब?
अब विचार गर्नु, फर इक्जाम्पल दिउँ, मसरुम फर इक्जाम्पल। अब गाउँतिर बिचराहरूले त त्यहाँ त यहाँको जस्तो त्यो कल्चर मसरुम त पाउँदैन नि, उन त जङ्गलबाट गएर लिएर आउँछन्, त्यो त विषादी, भयङ्कर विषादी हुन्छ।
हजुर
मैले वीर हस्पिटलमा काम गर्दाखेरि मलाई थाहा छ कि परिवारका परिवार भक्रम भएर आएका छ हामी कहाँ त्यही च्याउ खाएर। त्यसैले भेजिटेबल खाँदाखेरि पनि अब तपाईँ च्याउ नै खानुहुन्छ भने पनि त्यो च्याउ अलिक विचार गरेर खानुहोस् कि अहिले त्यो कल्चर च्याउ आइरहेको छ, तर कहिले कहिले यो हुनसक्छ कुनै त्यस्तै व्यापारी छ घुसाइदिन्छन्, होस् गर्नु।
हजुर।
मतलब इन सर्ट के भने आफ्नो धर्म संस्कृति, आफ्नो स्वास्थ्य, आफ्नो समाज हेरिकन तपाईँले आफ्नो जे खानपिन गर्नुहुन्छ त्यसै गरेर गर्नुहोस् न, त्यो राम्रो हुन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ डाक्टर साहब। अन्त्यमा एबीसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ यहाँ?
पहिला कुरा त तपाईँ सक्नुहुन्छ भनेदेखि बिस्तारै बिस्तारै उमेर बढ्दै गएपछि माछा मासु कम खानुहोस्, किनभने माछामा यति थाहा छ कि 40 इयर्स पछि, 40 वर्षपछि जुन मासु खानुहुन्छ नि त्यो मासुले तपाईँले कोलोनको बोसे आन्द्रोको क्यान्सरमा चाहिँ असाध्यै बढावा दिन्छ।
हजुर,
र तपाईँ अब फेरि अहिलेको जमाना छ यो मोडर्न डिजिजहरू भन्छ नि, डायबिटिज, हाइपरटेन्सन, हार्ट एट्याक, मायोकार्डियल इन्फार्क्सन, स्ट्रोक भयो, सिभिए भयो, गाउट भयो, किडनी फेलियर भयो, यी सब अब किडनी नै ड्यामेज भएको मान्छे मासु मांस खानु हुँदैन। त्यो सकेसम्म पृथ्वीलाई हेरिकन, क्लाइमेट हेरिकन, क्लाइमेट चेन्ज हेरिकन, आफ्नो स्वास्थ्य हेरिकन बिस्तारै बिस्तारै र फेरि सानो धर्म नै हेरिकन भन्ने पनि काटेर कहाँ खाइन्छ र भनेकै सकेसम्म मासु माछाबाट बिस्तारै अब अलग भएर कम टुवर्ड्स भेजिटेबल। अहिले संसारभरि भेजिटेरियनिजम चलेको छ कि सकेसम्म त बिस्तारै चेन्ज गर्दै जानुहोस्। यसमा हामी सबैको भलो छ कि। अब होइन एउटा उ नै छ नि, एउटा ऊ छ कि तपाईँको चाहिँ नि मासु एउटा एक गाउँमा थियो अरे बेसकै मासु खान्थ्यो अरे के, मासु खान्थ्यो, एउटा स्वामी आएर भनेछन् माछा मासु तिमीहरू नखाऊ है बाउ भनेछन्। अनि के होइन हामी स्वामीजी हामी त खानै पर्छ, हामीले भाइ एक काम गर खाऊ तर आफै काटेर खाऊ भन्न साथ अर्को वर्ष स्वामी आउँदाखेरि त त्यहाँ माछा मासु खान बन्द गरेछन्, आफै काटेर खाँदाखेरि अर्कै हुँदो रहेछ, त्यो प्याकेज गरेर चट्टै ल्याएर मासु दिइराखेको एउटा हुँदो रहेछ, आफै काटेर खाऊ त त्यो त प्राण लिइरहेछ नि, त्यो पनि विचार गर्नु। त्यसरी खानु तर बिस्तारै बिस्तारै सक्नुहुन्छ भनेदेखि, सकिन्छ भनेदेखि यो भेजिटेरियनतिर जाँदाखेरि पृथ्वीलाई पनि फाइदा हुन्छ र तपाईँको स्वास्थ्य पनि फाइदा हुन्छ र आखिरमा भन्यो भने त कुनै प्राणीको हत्या पनि हुँदैन। त्यसरी जुन यो दसैँमा काटमार गरिन्छ नि, त्यो काटमार सकेसम्म नगरेकै राम्रो।
हजुर,
म त भन्छु कि नि हामी त गर्दै गर्दैनौँ, तर यो नगरेको राम्रो, किनभने कि त्यो चाहिँ नि काटेर चाहिँ नि देवी खुसी हुन्छन् भन्ने कुरा चाहिँ नि नसोच्नुहोस्, त्यो चाहिँ नि होइन, त्यो चाहिँ भ्रम पनि भन्दिनँ।
भ्रम हो।
देशकाल परिस्थितिमा कुनै जमानामा थियो होला, काट्नै पर्थ्यो थियो होला, त आजको जमानामा त्यसो भन्न पर्दैन। हाम्रो हिन्दू सनातन धर्म कस्तो भने it's a culture in change भन्छ के, it's a culture in continuity. हाम्रो आफ्नो आफ्नो देशकाल परिस्थिति हेरेर त्यसलाई चेन्ज हुन्छ। आजको दिनमा खसी बोका बोका काट्न पर्दैन देवीको सामनेमा, उहाँलाई कुमिनो काटे पनि पुग्छ। आजको युग थियो होला, 200 वर्ष अगाडि कुरा अर्कै थियो होला, तर हाम्रो कल्चर धर्म इन कन्टिन्युटी छ, हामी चेन्ज गर्न सक्छौँ धर्मका कति सामाजिक कुराहरू, मूल धर्म चेन्ज हुँदैन, तर धर्मको सामाजिक वरिपरिका कुराहरू चाहिँ नि कल्चर इन कन्टिन्युटी गर्न सकिन्छ, त्यही गर्नु राम्रो हुन्छ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, चाडबाडमा अनियन्त्रित खानपान कसरी नियन्त्रण गर्ने, खानपान र यसले उब्जाउन सक्ने समस्याका बारे वरिष्ठ फिजिसियन डाक्टर सुन्दरमणी दीक्षितसँगको कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।